स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छौँ। यसै क्रममा आज यहाँहरूलाई इन्ट्रेस्टिङ एन्ड युजफुल हुने एउटा एप्लिकेसनको जानकारी लिएर आएको छु। साथीहरू, हामी आफ्नो मोबाइलमा भएको ल्याङ्ग्वेजलाई चेन्ज गर्नलाई विभिन्न किसिमका एप्लिकेसनहरू आफ्नो मोबाइलमा इन्स्टल गरिरहेका हुन्छौँ। त्यस्ता एप्लिकेसनले होल मोबाइलमा रहेका सम्पूर्ण एप्लिकेसनलाई चाहिँ ट्रान्सलेट गर्दछ भने आज म त्योभन्दा युजफुल हुने एउटा यस्तो इङ्ग्लिस ट्रान्सलेटरको एप्लिकेसनको जानकारी लिएर आएको छु, जसले चाहिँ यहाँहरूको मोबाइलमा भएको कुनै पनि एप्लिकेसन, पर्टिकुलर मोबाइलमा हामी विभिन्न एप्लिकेसनहरू डाउनलोड गरिरहेका हुन्छौँ र त्यस्ता एप्लिकेसन एउटा मात्र एप्लिकेसनमा चाहिँ यहाँहरूले चाहिँ इङ्ग्लिसलाई नेपालीमा कन्भर्ट गर्न सक्नुहुन्छ। मानिलिउँ यदि यहाँहरू चाहिँ फेसबुक युज गर्नुहुन्छ र मेसेन्जर छ जहाँ चाहिँ इङ्ग्लिसमा आइरहेको छ भने त्यसलाई चाहिँ नेपालीमा त्यही एउटा एप्लिकेसन, पर्टिकुलर एउटा एप्लिकेसनलाई मात्र यस एप्लिकेसनले चाहिँ इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गर्न सक्दछ भने यहाँहरूले नेपालीमा नभई त्यहाँ विभिन्न भाषाहरू छन्, हिन्दीमा छ, जापानिजमा छ, कोरियनमा छ, कुनै पनि भाषामा यहाँहरूले इजिली कन्भर्ट गर्न सक्नुहुन्छ। यो एकदम युजफुल हुने एउटा एप्लिकेसन रहेको छ साथीहरू। यस एप्लिकेसन प्ले स्टोरमा पनि भर्खरै चाहिँ आएको छ र यसको डाउनलोड पनि कमी नै छ, तर यो एकदम युजफुल हुनेछ। यस एप्लिकेसनले आफ्नो मोबाइलमा भएको पर्टिकुलर एउटा मात्र एप्लिकेसनमा लाई चाहिँ ट्रान्सलेट गर्न सक्दछ। साथीहरू, यो के हो र यसलाई कसरी प्रयोग गर्ने भन्ने जानकारीको लागि म यहाँहरूलाई मोबाइलतिर लाँदैछु। पनि पर्टिकुलर एउटा मात्र एप्लिकेसनलाई चाहिँ इङ्ग्लिसमा रहेकोलाई नेपालीमा ट्रान्सलेट गर्नको लागि एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुनेछ। एप्लिकेसन डाउनलोड गर्नको लागि सर्वप्रथम यहाँहरू चाहिँ आफ्नो प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोरको सर्च बारमा गएर ल्याङ्ग्वेज नाभी ट्रान्सलेटर भन्ने यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। यस एप्लिकेसन चाहिँ 5000ले डाउनलोड गरिसकेका छन्। यो भर्खरै प्ले स्टोरमा आएको छ भने यसको रेटिङ छ 4.3। यो एकदम युजफुल हुनेछ र आफ्नो मोबाइलमा यहाँहरूले यसलाई इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। म ओपन गर्दैछु भने ओपन गरिसके पछाडि सुरुको इन्टरफेस यहाँ देख्न सक्नुहुन्छ। मेरो मोबाइलमा जति पनि एप्सहरू इन्स्टल छन् सबैको लिस्ट यसमा देख्न सक्नुहुन्छ। यो देखिरहनु भएको छ एसी मार्केट, एयर क्यामेरा, यी सबै एप्लिकेसनहरू यहाँहरूले इजिली देख्न सक्नुहुन्छ। कुनै पनि जुन एप्लिकेसनमा रहेका इङ्ग्लिसमा रहेका वर्डहरूलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्नको लागि यहाँ सेलेक्ट एप्लिकेसन भनेर दिइरहेको छ। सर्वप्रथम म यहाँहरूलाई चाहिँ मेसेन्जर देखाउन जाँदैछु। मेरो मेसेन्जरमा चाहिँ इङ्ग्लिसमा रहेका च्याटहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ जति पनि दिइरहेका छ इङ्ग्लिसमा रहेका छन्। यिनले अहिले मैले यसलाई मेसेन्जरलाई ट्रान्सलेट गरेको छैन, यो एप्लिकेसन लगाएर ट्रान्सलेट गरेको छैन। सो यहाँ सबै चाहिँ इङ्ग्लिसमा रहेका छन्। अब म यो मेसेन्जरलाई त्यो एप्स लगाएर, ल्याङ्ग्वेज नेभी एप्स लगाएर नेपालीमा ट्रान्सलेट गरेर देखाउँदैछु। र म अब एप्लिकेसन ओपन गरिरहेको छु र म मेसेन्जरलाई सेलेक्ट गर्न जाँदैछु। यहाँहरू पनि स्क्रिनमा हेर्न सक्नुहुन्छ। मेसेन्जर ओपन हुँदैछ। मेसेन्जरलाई मैले सेलेक्ट गरेँ। सेलेक्ट गरिसके पछाडि यो फ्रीको एप्स भएको कारण सो यसमा एड आउँछ। यहाँहरूले सर्टेन 10 सेकेन्ड जति हेरेर यहाँ क्रस यसलाई क्लोज गर्न सक्नुहुन्छ। यहाँ दिइरहेको हुन्छ माथि सेलेक्ट ल्याङ्ग्वेज भनेर दिइरहेको छ, फर मेसेन्जर एप्स भनेर लेखिरहेको छ, अटो डिटेक्ट भनेर दिइरहेको छ भने कुन चाहिँ ल्याङ्ग्वेजमा चेन्ज गर्ने, मैले नेपालीमा राखेको छु भने यहाँहरूले जुनमा यहाँहरूलाई त्यो बुझ्नु छ त्यसको लागि यहाँ ट्याप गर्नुहोला। ट्याप गरिसके पछाडि यहाँ धेरै कन्ट्रीको ल्याङ्ग्वेजहरू छ। म नेपालीमा सेलेक्ट गरेर मुनि लन्च र क्यान्सल दिइरहेको छ, म यहाँ लन्च गर्दैछु। अब यहाँ हेर्न सक्नुहुन्छ अहिले भर्खर ओपन गरिरहेको, यसले डिटेक्ट गर्दैछ सुरुमा। र अघि जुन मैले चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट इङ्ग्लिसमा थियो यो सबै च्याटहरू अहिले फेरि नेपालीमा भइसकेको छ। यसै गरी म अर्को एप्लिकेसन पनि यस ल्याङ्ग्वेज नेभी एप्लिकेसनबाट ट्रान्सलेट गरेर देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ म यसलाई ट्याप गर्दैछु र म अब कुन चाहिँ यहाँहरूलाई देखाउँ भने म जिमेललाई नै टोटल जिमेललाई नै चाहिँ ट्रान्सलेट गरेर देखाउन जाँदैछु। सो म जिमेललाई ट्याप गरेर सिलेक्ट गरिरहेको छु। एड पनि आइसकेको छ।
म यसलाई क्रस गरेर अगाडि बढिरहेको छु। ल्याङ्ग्वेज नेपालीमा राखेर लन्च भइरहेको, लन्च भएर ओपन भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण शब्दहरू, यहाँ जिमेलमा जुन शब्दहरू लेखेको थियो मेल सेन्ड भन्ने सबै नेपालीमा ट्रान्सलेट भइसकेका छन्। साथीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनुहोला र धेरैभन्दा धेरै साथीलाई सेयर पनि गर्नु नबिर्सिनुहोला। र साथीहरू, यस एप्सको डाउनलोड लिङ्क डिस्क्रिप्सनमा पनि रहेको छ, यहाँहरू सिधै डिस्क्रिप्सनबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। आजको लागि यति नै। बबाई, जय नेपाल।